रासोपाको प्रत्येक घर जो जो हिँड्नु भएको छ, मानिलिउँ रासोपामा जो जोडिएर हिँड्नु भएको छ, उहाँहरूको मनको पनि र मतको पनि प्रतिनिधि अस्मिता थापा हो।
तपाईँको के छ पूर्वानुमान? तपाईँ जित्दै गर्दाखेरि चाहिँ कति मत ल्याएर जित्नुहुन्छ होला, केही सोच्नु भएको छ?
अब यो विषय चाहिँ
नमस्कार, हल्कारा विथ लिडरमा यहाँलाई स्वागत छ। म राजन रुचाल। चुनावको माहौल छ, यो बेलामा अधिकतम मैले ओखलढुङ्गा जिल्लाका चाहिँ उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिराखेको छु। यसअगाडि 3 जना उम्मेदवारसँग कुराकानी गरेँ। आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल यो अर्थमा कि उहाँ चाहिँ म जत्तिकै भर्खरको हुनुहुन्छ। नयाँ पुस्ताले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ, संसदमा आउनुपर्छ, नीति निर्माण तहमा पुग्नुपर्छ भनिरहँदा नेकपा एमाले ओखलढुङ्गामा नयाँ पुस्ताको अथवा 30 वर्ष हाराहारीको उमेर भएको पुस्ताको एकजना उम्मेदवार उठाएको छ। उहाँको नाम हो अस्मिता थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले अलिकति पृष्ठभूमि त जोडी नै हालेँ, तपाईँ भर्खरको हुनुहुन्छ, युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ भनेर। तर तपाईँलाई पार्टीले उम्मेदवार बनाउने बेलामा चाहिँ अलिअलि गडबडी भयो जिल्लाको पार्टी नेतृत्वमा। तपाईँ उम्मेदवार भएका कारणले गडबडी भयो कि पहिले गडबडी हुनेवाला बुझेर पार्टी नेतृत्वले तपाईँलाई उम्मेदवार बनाएको?
अब यो चाहिँ अब अर्काको मनको कुरा, मैले जान्ने कुरा त भएन, तर जुन यो उम्मेदवार नेकपा एमालेको सचिवालय बैठकबाट सबै क्षेत्रको क्लियर गरिसकेपछि जुन खालको प्रतिक्रियाहरू देखियो र जुन खालको तौर तरिका देखियो, यो चाहिँ कुनै न कुनै योजनाबद्ध नेकपा एमाले ओखलढुङ्गा जिल्लाप्रति, जिल्ला पार्टीप्रति एकदम केही न केही तयारी चाहिँ रहेछ भन्ने कुरा एकदम त्यो छोटो समयको सिनारियोले बुझ्यो।
तपाईँलाई चाहिँ केही छेकछन्द थियो कि थिएन, म पार्टीबाट उम्मेदवार बन्दैछु भन्ने कुरा कतै कसैले सङ्केत गरेको थियो कि यसअगाडि? भर्खरै तपाईँहरूको महाधिवेशन सकिएको थियो, त्यो बेलामा केन्द्रीय सदस्य तपाईँले भारी मतले जित्नु भएको थियो, त्यो बेलामा पार्टी नेतृत्वबाट तपाईँलाई कुनै सूचना चुहाइएको थियो?
अब व्यक्तिगत रूपले म उम्मेदवार हुने भन्ने कुरा मैले त्यो आकाङ्क्षा त्यस्तो नेतृत्व पङ्क्तिमा कहीँ व्यक्त गरेको कुरा पनि होइन, इभन मैले जिल्लामा पनि त्यो नगरेकै कुरा हो। तर कुरा के हो भने हामी केन्द्रीय सदस्यमा निर्वाचित भइसकेपछि हाम्रो कुरै के थियो भने हामी युवा, म जत्तिकै मेरो उमेरसम्मका साथीहरू के हो भने अब केन्द्रीय कमिटी मात्रै होइन, अब युवालाई चाहिँ यो नीति निर्माणको तहमा पुर्याउन, राजनीतिक नेतृत्व तहमा त आइयो, अब संसदीय फाँटमा पनि युवालाई उत्तिकै प्राथमिकता दिनुपर्छ, अहिलेको समयको माग यो हो भनेर त्यो केन्द्रीय महाधिवेशनको सङ्घारमा निर्वाचित थुप्रै युवा केन्द्रीय सदस्यहरूको एजेन्डा चाहिँ यही नै थियो। तर त्यो एजेन्डा मैमा लागु हुन्छ भन्ने कुरा चाहिँ म लगायत थुप्रै साथीहरू हुनुहुन्छ, मभन्दा कान्छो उमेरको मान्छे पनि अहिले उम्मेदवार बन्नु भएको छ, सायद म तेस्रो कान्छो उमेरमा पर्छु होला। त्यो भएको भएर व्यक्तिगत छेकछन्द हुने कुरा यो भएन, किनभने पार्टीले व्यक्तिले गर्ने निर्णय पनि होइन। अब यस्तो कुरा पार्टीको सचिवालय बैठक बसेर एकदम गम्भीर छलफल, गहन छलफल र त्यो ठाउँको आवश्यकता हेरेर गर्ने निर्णयमा व्यक्तिगत छनक पाउने कुरा चाहिँ त्यो सायद मलाई पनि भएन र सायद त्यो अरू उम्मेदवारलाई पनि हुँदैन।
अब निर्णय भइसके पछाडि र तपाईँले टिकट पाइसके पछाडि छोडेर जानेहरू गइसक्नुभयो, उहाँहरूको विषयमा कोट्याएर घाउलाई फेरि त्यो बल्झाउनुभन्दा अगाडि बढ्नु नै बेस हो।
हजुर,
तर पनि प्रश्नहरू छन्, सोध्नु त पर्यो।
एकदम
तपाईँले टिकट पाइसके पछाडि जिल्लाको पार्टी नेतृत्वसँग एक चरण छलफल गर्न पाउनुभयो, जसले छोडेर जानुभयो नि, अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतको टिमसँगै उहाँलाई नेतृत्व गर्ने अमिर बाबु गुरुङ, उहाँहरूसँग तपाईँको कुराकानी भयो कि भएन?
एकदमै मेरो संवाद चाहिँ धेरै पटक सबैसँग, एकपटक होइन धेरै पटक सबैसँग भयो। पार्टी अध्यक्षकै सवालमा उहाँले मलाई एक घन्टा भने नि बरु मनोनयन ढिला गर्नुपर्छ है, अब त्यो भएर हामी आउँछौँ, हेलिकप्टर आउँछौँ, तपाईँले टिकट पाउनुभयो जिताउने भन्नुभयो भएको होइन। अब कतिपय कुराहरू प्रमाण नहोला नि, तर त्यहाँ सबै साथीहरूले सुन्नु भएको छ। अब उहाँहरूले त्यो गर्छु भन्नुभएको हो, उहाँहरूलाई के बाध्यता आइपर्यो होइन, उहाँहरूले त्यो पार्टीमाथि ठुलो घात गरेर एउटा पार्टीको अध्यक्ष जस्तो पोजिसन, सचिव जस्तो पोजिसन, उपाध्यक्ष होइन लगायतको पोजिसन चाहिँ लाई यत्रोसँग पार्टीका शुभचिन्तक कार्यकर्ताले चुनाव गराएर जितेको पदलाई चाहिँ लात हानेर हिँड्नु भयो।
र यो एकदमै नसोचेको घटना भएको हो र मैले उहाँहरूसँग संवाद गरेँ, संवादमै थिएँ र मेरो कुरा के थियो भने टिकट पाउने एकजनाले हो, जसले पाए पनि पार्टीलाई सघाएर जानुपर्छ, यसमा तपाईँहरू चाहिँ स्वीकारेर अगाडि बढौँ, त्यसपछि मैले के कसरी अगाडि बढ्ने कुरा तपाईँहरूकै निर्णयमा गरौँला भनेर भनेकै हो। संवाद नभएको होइन, संवाद भएकै हो।
तपाईँलाई चाहिँ के भनेर प्रश्न गरिँदो रहेछ जिल्लामा, जिल्लाका चाहिँ कार्यकर्ता तहका मान्छेहरूले अथवा विपक्षी विरोधी तहका मान्छेहरूले के भन्दा रहेछन् भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पारिवारिक सम्बन्ध, उहाँको श्रीमतीलाई आमा भनेर तपाईँले सम्बोधन गर्ने एकदमै राम्रो सम्बन्ध, केपी ओलीलाई बुबा भन्ने त्यति प्रिय सम्बन्ध, त्यो सम्बन्धका कारणले तपाईँ टिकट पाउनुभयो, नत्र भएदेखि अरू चाहिँ तपाईँसँग टिकट पाउने हैसियत थिएन भन्दा रहेछन्। त्यस्ता मान्छेहरूलाई के जवाफ दिनुहुन्छ?
अब यो कुरा चाहिँ अलिकति कस्तो राजनीतिक ढङ्गले नै, राजनीतिक कुरा राजनीतिक ढङ्गले नै व्याख्या गर्नुपर्छ र जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। मान्छेका सम्बन्धहरूको विषयमा यी व्यक्तिगत कुराहरू तपसिलका कुराहरू हुन् र जे छ त्यो मेरो व्यक्तिगत रूपले अब धेरै लुकाइएको विषय पनि होइन। उहाँहरू मेरो एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, मैले एकदमै सम्मान व्यक्त गर्छु उहाँहरूप्रति। र बाँकी रह्यो कुरा यो टिकट पाउने योग्यताको कुरा, र यो टिकट नेकपा एमाले जस्तो एउटा यस्तो व्यवस्थित पार्टी हो, यहाँ कुनै एक व्यक्तिले चाहना राख्ने बित्तिकै र एउटा नेताले चाहने बित्तिकै निर्णय हुँदैन, पहिला यो कुरा बुझ्नु पर्यो। र नेकपा एमालेको पार्टी अध्यक्षले टिकट दिए होइन मलाई, नेकपा एमालेको सचिवालय बैठक घन्टौँ लामोसम्म सचिवालयले निर्णय गरेको कुरा हो।
प्रस्ताव कसले गरे रहेछ?
अब यो प्रस्ताव भनेको सचिवालयमा आउने कुरा कस्तो भने तपाईँले जोड्न खोजेको कुरा अझ म राखिदिन्छु। प्रस्ताव कहाँबाट गयो, के गरेर गयो भन्ने कुरा चाहिँ सुरुदेखिकै हामीले जरोकिरो खोज्नुपर्ने हुन्छ। अब हाम्रो पार्टीको अन्तर्पार्टी निर्देशनमा के भनिएको थियो भने प्रत्येक जिल्लाहरूबाट उम्मेदवारहरू सिफारिस गर्नुहोस् भनिएको थियो।
हो
सिफारिस गर्नुहोस्, सकेसम्म सर्वसम्मत गर्नुहोस्, सर्वसम्मत गर्न सक्नुहुन्न 3जना पठाउनुहोस्, त्यो 3जनामा एकजना अनिवार्य महिला पठाउनुहोस् होइन भन्ने कुरा चाहिँ त्यो सबै चाहिँ त्यो जिल्लाहरूमा लागू भएको कुरा हो। ओखलढुङ्गाको हकमा के भइदियो भने ओखलढुङ्गाको आकाङ्क्षीहरू थुप्रो हुनुहुन्थ्यो त्यहाँ, 10-11जना 12जनै हुनुहुन्थ्यो आकाङ्क्षीहरू, र त्यो आकाङ्क्षी मध्येबाट एक महिलासहित सक्दा एकजना सर्वसम्मत, त्यो नहुँदाखेरि कम्तीमा पनि अब इच्छा आएको व्यक्तिको सबै पठाउने पनि चलन छ, त्यो गरिन्छ पनि, भएको पनि छ। त्यसपछि फेरि प्रदेशले सुझावसहित सङ्घमा पठाउँछ। हाम्रो त त्यो त बेस आधारको छ नि त पार्टी।
हो।
अनि जिल्ला कमिटीले के गर्यो भने त्यो फेरि हामीलाई थाहा नदिकन एक महिला र दुईजना पुरुष त अनिवार्य, एक महिला त अनिवार्य पठाउनु पर्ने हो नि त कम्तीमा पनि। तपाईँले त्यो सिफारिसको पत्र सायद बाहिर पनि आएको होला, तपाईँले हेर्नुभयो भने त्यहाँ महिलाको नामै छैन, महिलाको नामै छैन। त्यहाँ आकाङ्क्षा नराखेको नेताहरूको बरु नाम छ तर महिलाको नाम छैन। अनि यो पार्टीको अन्तर्पार्टी निर्देशनलाई नमान्न पाइन्छ? पाइँदैन नि त। अब त्यहाँदेखिबाट यी कुराहरू सिलसिलेवार सुरु हुन्छ।
जिल्लाले अन्तर्पार्टी निर्देशन मानेन, उम्मेदवार सिफारिस गर्दाखेरि कैफियत गर्यो, त्यसकारण त्यसलाई केन्द्रले सच्याइदियो।
माने गर्यो, म त्यही जस्तो लाग्छ मलाई मेरो बुझाइमा, किनभने हाम्रो पार्टी चाहिँ लेनिनवादी सङ्गठनात्मक पद्धतिमा चलिरहेको पार्टी हो होइन। हामी जिल्लाको सबै निर्णयहरू हामीले भने जस्तै गर्न सक्छौँ होला, तर जब पार्टीको लाइनबाट पार्टी जीवन साङ्गठनिक जीवनमा हामी हिँड्छौँ त्यसमा चाहिँ तल्लो कमिटी उपल्लो कमिटीको अधीनस्थ हुन्छ। र हामी जिल्ला कमिटीले पनि के भन्ने हो भने सुझाव मात्रै दिने हो, जिल्ला कमिटीलाई निर्णय गर्ने अधिकार पनि छैन, सुझाव दिने हो नि त।
छैन।
उनीहरू सुझावमा आएको हो नि त, को को उम्मेदवार हुँदा चाहिँ ठिक हुनसक्छ भनेर। अनि त्यो सुझावमै कन्जुसाइ गर्न सक्ने, आधा आकाश आधा धरती ओगट्ने महिलाहरू अहिले पनि 50-50को हाराहारीमा ओखलढुङ्गाको महिला मतदाताहरू हुनुहुन्छ, उहाँहरूको सम्मानमा पनि ठेस पुर्याउने गरेर सिफारिस लेख्न पाइन्थ्यो त तत्कालीन जिल्ला कमिटीले?
ल ठिक छ,
पाइँदैन थियो।
ठिक छ। जिल्ला कमिटीले गरेको गल्ती केन्द्रले सच्याएछ।
त्यो प्रदेश हुँदै सच्चियो होला भन्ने मेरो विश्वास छ
ओके, तपाईँहरू खास गरी ओखलढुङ्गाका महिला मतदाता अथवा महिला मतदाताको चाहिँ सम्मानमा पुगेको ठेस पनि ओखलढुङ्गाको एमाले उम्मेदवारको रूपमा तपाईँलाई चयन गरेर नेकपा एमाले सच्याएछ, धन्यवाद दिउँ।
एकदमै।
ठिक छ। अर्को एउटा प्रश्न छ, त्यसबाट झन् भाग्न पाउनुहुन्न।
यो त धेरैलाई सोधिने प्रश्न हो, जसले स्थानीय तहको आफ्नो कार्यकाल पुरा नगरिकन प्रतिनिधि सभाको उम्मेदवार हुनको लागि जानुभयो, उहाँहरू सबैलाई सोधिन्छ। त्यो चाहिँ बालेन्द्र शाहदेखि लिएर रेणु दाहालसम्म अनि अस्मिता थापासम्म पनि। के कारणले तपाईँले चाहिँ यो मेरो कार्यकाल पुरा नभइकन यता लड्नुपर्छ भन्ने सोच्नुभयो? किनकि तपाईँलाई त सेवा गर्न पठाएको हो, त्यहाँ कङ्ग्रेसले पालिकाको अध्यक्ष जित्दै गर्दाखेरि तपाईँलाई एमालेबाट जनताले रुचाएर जिताएको अत्यधिक मतले, केही गर्नुहुन्छ भनेर।
हो, अत्याधिक मत।
केही गर्नलाई बाँकी रहँदै, समय बाँकी छँदै किन जानुभयो तपाईँ प्रतिनिधि सभाको टिकट लिएर उम्मेदवार बन्न?
हजुर, यो प्रश्नको मैले जवाफहरू विभिन्न ठाउँमा पनि दिइसकेँ।
हो।
अब पहिलो कुरा के हो भने म स्थानीय तहमा त्यो उमेरकै बेला सबै आफ्ना कुराहरूलाई थाती राख्दै नागरिकको सेवामा होइन, लिखुको जनताको बिचमा घर दैलोमा जाने कुरा त्यो एउटा सुन्दर मेरो सुरुवात थियो। त्यो सुन्दर मेरो सुरुवातलाई साथ दिनुभयो त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। र सबैभन्दा पहिला म हजुरको यो मिडिया मार्फत के खुसी व्यक्त र सञ्चार माध्यममा जाओस् भन्ने चाहन्छु भने आज म त्यहाँ उपाध्यक्ष हुँदै गर्दा मेरो 3 वर्ष कार्यकालमा मैले काम गर्दै गर्दा मेरो नागरिकलाई मैले चित्त दुखाएको छैन। र आज म राजीनामा गर्दै गर्दा पनि एउटा सत्य के हो भने म राजीनामा गरेर राजनीतिबाट भागेको होइन नि त, म कुनै मेरो व्यक्तिगत कामको लागि म अरू मेरो जिन्दगी व्यवस्थित गर्न हिँडेको होइन नि त। त्यो ठाउँको आवाज लिखु गाउँपालिका मात्रै होइन, समग्र ओखलढुङ्गाको आवाजलाई चाहिँ अझ सशक्त, अझ माथिल्लो सदनमा, माथिल्लो निकायमा एकदमै सशक्त नीति निर्माणमै पुगेर त्यो ठाउँको एउटा मान्छे, एउटा छोरी, लिखु गाउँपालिकाको छोरीले सदनमा आवाज घन्काउने कुरामा योभन्दा सुखद अर्को के हुनसक्छ? र यति धेरै खुसी हुनुहुन्छ कि त्यहाँ जुन स्थानीय तह भनेको जनतासँग सबैभन्दा नजिक बसेर डेलिभरी दिने ठाउँ हो र त्यहाँको अनुभवले अबको सदनमा हामीले काम गर्दै गर्दा धेरै कुराहरू चाहिँ जनताले चाहे जस्तो नीति निर्माणमा हामीले काम गर्न सक्छौँ। किनभने अधिकांश के छ भने बिचमा स्थानीय सरकार त अब यो 7-8 वर्ष त अभ्यास भयो, त्योभन्दा अगाडि त ठुलो ग्याप थियो नि त। साँच्चीकै नागरिकको घरको दुःख के छ र सदनमा कानुन निर्माण के हुन्छ भन्ने कुरा ठुलो ग्याप थियो। त्यो ग्याप पनि परिपूर्ति गर्न चाहिँ हामी जस्तो स्थानीय सरकारमा काम गरिरहेका एकदमै गर्छु भन्ने हुटुटी भएको होइन, त्यो मान्छे जाँदाखेरि त झन् प्रभावकारी हुन्छ, यो फ्याक्टरले पनि धेरै काम गर्छ भनेर पार्टीले निर्णय गर्यो।
हो।
र म हिजो पनि नेकपा एमालेको तर्फबाट उम्मेदवार भएर गएको त्यो कुरा जनताले स्वीकारेर मैले चुनाव जितेर त्यहाँको नागरिकको सेवा गरेँ र त्यो नागरिकको माया ममता साथलाई सदनमा अझ दरिलोसँग सशक्त ढङ्गले र हिजो त्यहाँ स्थानीय सरकारमा काम गर्दै गर्दाखेरि पनि सीमितताहरू त एकदमै सानो थियो नि त, फेरि हामी निर्भर त माथिल्लो सरकारमै हुनुपर्ने थियो नि त।
हजुर। हो।
अब त्यो खाडललाई पुर्नको लागि पनि मैले पार्टी निर्णयले, सचिवालयले गरेको निर्णयलाई आत्मसात गर्दै जनतासँग फेरि अलिकति उहाँहरूलाई मैले धन्यवाद पनि दिएको छु, उहाँहरूको आवाज बोक्नकै लागि हो, म बाहिर गएको होइन भनेर यो काम चाहिँ मैले निर्णय लिएँ, पार्टीले दिएको निर्णय स्वीकारेँ र नागरिक पनि खुसी हुनुभएको छ। मैले सरो बुझेर पनि आइसकेँ।
नागरिकहरू खुसी हुनुहुन्छ तपाईँले भेटेका जति, तर नभेटेका केही केही दुखी पनि हुनुहुन्छ यो निर्णयबाट।
त्यस्तो छ र?
एउटा प्रश्न म तपाईँलाई सुनाउँछु। प्रमिला कार्की हुनुहुन्छ, उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, तपाईँलाई जनताले विश्वास गरेर 5 वर्षको लागि जनप्रतिनिधि बनाएर पठाउनु भयो, तर तपाईँले उहाँहरूमाथि विश्वासघात गर्नुभयो। जे होस्, अब अलि हतार गर्नुभयो जस्तो लाग्छ, अब टिकट पाइ नै सक्नुभयो भने पछाडि जनताका लागि नयाँ के गर्ने विचार छ तपाईँसँग? त्यो थाहा पाउन पाएदेखि चाहिँ चित्त बुझ्दो जवाफ आयो भनेदेखि भोट हाल्न सजिलो हुने थियो भन्ने उहाँको कुरा छ।
धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। कति राम्रो, त्यो पनि एकजना होइन म जस्तै पुस्ताको मान्छे हुनुहुन्छ होला, अभियसली उहाँलाई धन्यवाद छ। सबैभन्दा ठुलो कुरा त संसदमा गएपछि, सदनमा गएपछि सांसदको भूमिकामा गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ हामीले एकदम निर्धक्क नलुकाइकन भन्नुपर्ने छ।
हो।
हामीले नीति निर्माणको काममा, नीति निर्माणमा काम गर्ने हो होइन, संविधानको मर्म भावनालाई नागरिकको स्तरसम्म बुझ्ने गरी पुर्याउने हो।
हो। हो।
तर हामी के अहिले हाम्रो नेपालको परिवेश के छ भने यो विकासे एजेन्डा पनि बोकेर घर दैलो भोट माग्न जानुपर्ने हामीलाई त्यो परिस्थिति छ होइन।
बाध्यता छ, तपाईँ नगएदेखि अर्को गइसक्छ।
हजुर, अब हाम्रो काम के हो भन्ने कुरामा पहिला म चाहिँ के स्पष्ट छु भने पहिलो काम हामीले आम नागरिकले लाई एकदम कम्फर्टेबल हुने गरी, आम नागरिकलाई प्रत्याभूति हुने गरी कानुन निर्माणमा हामी फोकस्ड हुने हो। बन्ने कानुनमा धारा दफा सबै बुँदा बुँदा हेरिकन अत्याधिक समय त्यहाँ दिएर काम गर्ने हो। त्यो अलावा उहाँले भन्न खोज्नुभएको कुरा के हुन सक्छ भने हिजो स्थानीय सरकारमा हुँदै गर्दा उहाँलाई थाहा छ मैले केही न केही मेरो तर्फबाट मेहनत गरेको छु, यति मेहनत गरेको छु कि हाम्रो स्थानीय सरकारको राजस्व हेर्ने हो भने 20-22 लाखभन्दा माथि उठ्न सकिँदैन वर्षको, हेर्नुहोस् है।
हो
र हामीले गर्नुपर्ने तपाईँले त्यहाँ अब बजेट बनाउने काम उपाध्यक्षको हुन्छ, नीति र बजेटको सिलिङ दिने काम अध्यक्ष अन्तर्गत हुन्छ यो स्थानीय सरकार सञ्चालनको अभ्यासमा। अनि त्यहाँ म उपाध्यक्ष हुँदै गर्दा अधिकांश उपाध्यक्षहरूको दुःख पनि होला यो, हामी भनेको चाहिँ महिलाको अलिकति यो ठाउँमा मात्रै काम गर्ने भन्ने एउटा माइन्ड सेट छ र भइदिन्छ कि त्यहीँ बजेट कम राखिदिएको हुन्छ, त्यहीँ बजेटको सिलिङ कम हुन्छ।
हो,
अब त्यो सङ्घर्षबाट के भयो भने अब त्यहीँ झगडा गरेर त आखिर धेरै केही हुने पनि होइन, म संवादबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने राख्ने मान्छे। र मैले त्यो बेला पनि के गरेँ भने यही सङ्घ सरकारकै भर पर्नु पर्यो, यही प्रदेश सरकारकै भर पर्नु पर्यो, मन्त्रालयको ढोका ढकढकाएर हुन्छ कि होइन, कर्मचारी साथीहरूसँग गएर रोइकराइ गरेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो गाउँमा चाहिँ धेर थोर बजेट लानै पर्यो। त्यसको लागि फेरि सांसद लगायतहरूलाई पनि तपाईँको पछि लागेर ल हजुर भन्नै पर्यो, भेट्नै पर्यो।
भेट्नै पर्यो, भन्नै पर्यो,
भनेको जे काम गर्न सक्ने वातावरण स्थानीय सरकारमा प्रशस्त अधिकार छ, तर त्यहाँ हाम्रो जस्तो जिल्लामा, हाम्रो जस्तो गाउँपालिकामा आर्थिक रूपले हामी स्ट्रङ छैनौँ, रिसोर्स छैन।
रिसोर्स छैन।
अब त्यो रिसोर्स नभएको कारणले गर्दा रिसोर्स हामी कहाँ डिपेन्ड भयौँ भन्दा सङ्घ सरकारमै डिपेन्ड भयौँ। त्यो हुँदाखेरि अब यो सानो लिखु गाउँपालिकाको एउटा ठाउँमा भन्दा पनि यो देशभरिकै युवाहरूको, देशभरिकै महिलाहरूको, देशभरिकै यो सबै सेक्टरमा एउटा काम गर्ने नीति बनाउने, कार्यान्वयन लाने र बजेटको पनि त्यही अनुसारले त्यहाँ लबिङ गर्ने ठाउँ त त्यही सदन हो नि त। र त्यहाँ भइदियो भने अझ बेस्ट गर्न सकिन्छ, समग्र ओखलढुङ्गै उठाउन सकिन्छ भन्ने हेतुले म यो निर्णयलाई चाहिँ लिएर हिँडेको हुँ जस्तो लाग्छ। अब उहाँको प्रश्नको उत्तर दिन सके सकिनँ, नहुँदा पनि फेरि संवाद मार्फत जोडिन्छु।
ठिक छ, सम्भवतः प्रमिलाजीले प्रश्नको जवाफ पाउनुभयो जस्तो लाग्छ। अर्को प्रश्न छ, ढुन्डीराज पहाडी पोखरेलले सोध्नुभयो, तपाईँलाई सिङ्गो जिल्ला कमिटीले त विश्वास गरेन भने के आधारमा जनताले विश्वास गरेर भोट हाल्ने भन्ने उहाँको प्रश्न छ।
यो चाहिँ यो मेरो भन्दा पनि यो चाहिँ जसले मलाई विश्वास गर्नु भएन उहाँहरूलाई सोध्ने प्रश्न चाहिँ जायज हुन्छ जस्तो लाग्छ। के कारणले विश्वास गर्नु, उहाँहरूले जवाफ दिन सक्नु पर्यो नि त। तर अहिलेको समयको पच्चापलाई युवा चाहिएको छ, यो आम देशवासीको कुरा यही हो नि, होइन?
हो हो
इमान्दारिता चाहिएको छ, होइन? सुशासनको प्रत्याभूति दिने गरी काम गर्ने मान्छे चाहिएको छ। अनि आफ्नो आवाज चाहिँ कुनै लोभ लालचामा नागरिकका दुःख सुख चाहिँ केही कुराले नछोइकन निर्धक्कसँग जहाँ बोल्नु पर्यो त्यहाँ बोल्नुपर्ने मान्छे चाहिएको छ। अहिलेको परिवेश बुझ्ने भाषामा भन्दा यही नै होला।
हो
र उहाँहरूले विश्वास नगरेको भनेको मलाई अस्मिता थापालाई विश्वास नगरेको होइन, यो समग्र युवाहरूलाई विश्वास नगरेको हो, समग्र महिलाहरूलाई विश्वास नगरेको हो र समग्र राजनीतिमा चाहिँ एउटा केही गर्छु भनेर हुटुटी बोकेर हिँडेको मान्छेलाई विश्वास नगर्ने कुराले चाहिँ उहाँहरूको केही कुनै अब स्वार्थ होला, म धेरै व्याख्या गर्न चाहन्न, केही स्वार्थ होला, त्यो स्वार्थले काम गरेको उहाँहरूलाई। तर उहाँहरूले विश्वास नगर्दा पनि म त अलरेडी जनताबाट अनुमोदित मान्छे हो नि त। उहाँहरूले विश्वास नगर्दा पनि म नागरिकबाट अनुमोदित मान्छे हो र म पब्लिक अडिट भइसकेको मान्छे हो। मैले कुनै पनि कुराहरू गलत गरेँ भन्ने मलाई लाग्दैन। भने जति गर्न सकिनँ होला यिनी स्रोत साधनहरूको अभावको कारण, र एउटा ट्युनिङ पनि मिल्नुपर्छ, उपप्रमुख हो नि त म, मैले भने जति गर्न सकिनँ होला।
हो।
र उहाँहरूले विश्वास नगर्नु पनि आधार केही छैन। उहाँहरूलाई विश्वास नगर्नु भनेको समग्र युवा र महिलामाथिको एउटा अविश्वास हो र राजनीतिमा सँगसँगै हिँड्ने सहयोद्धालाई विश्वास गर्न सकिँदैन भने उहाँहरू लङ टर्मसम्म अन्त पनि विश्वासमा आधारमा बाँच्न सक्नुहुन्न भन्ने मेरो बुझाइ हो,
त्यसो भएपछि नेतृत्वले विश्वास नगर्दैमा फरक पर्दैन, जनताले त्यसो गर्दैनन् भन्ने तपाईँको दाबी।
एकदम दाबी हो। र अर्को कुरा के हो भने नेकपा एमाले जस्तो जिम्मेवार पार्टी जसको एउटा सङ्गठनको ठुलो आधार पनि छ होइन, र मतदाताको उत्तिकै शुभेच्छा पनि छ र पछिल्लो परिवेशमा सबैभन्दा अपडेटेड पार्टी पनि नेकपा एमाले हो र त्यो पार्टीले उम्मेदवार बनाउँदै गर्दा यसै चाहिँ बनाउँदैन, त्यो आम ओखलढुङ्गालीवासीको भावना बुझेरै उम्मेदवार पठाएको हो र उहाँहरूका केही व्यक्तिगत कारणहरूले उहाँहरू पार्टी छोडेर जानुभएको हो र मलाई नै अविश्वास गर्यो भन्ने जस्तो चाहिँ लाग्दैन।
अब उहाँहरूले अब बोल्नु त पऱ्यो नि त, बाध्यता केही न केही बोल्नै पऱ्यो। अब केही छैन बोल्ने त्यही हो, भएको त्यति हो जस्तो लाग्छ मलाई।
टिकाराम खत्रीले तपाईँप्रति शुभेच्छा प्रकट गर्नुभएको छ, चिन्नुहुन्छ?
हाम्रो सुनकोसीकै साथी हुनुहुन्छ जस्तो लाग्यो मलाई, म उहाँलाई चिन्छु।
ओके, उहाँले लेख्नु भएको छ, राजनीति उमेर भन्दा पनि अनुभव भन्दा पनि ऊर्जा हो भन्ने कुरा अस्मिता थापालाई हेरेर त्यो थाहा पाउन सकिन्छ, त्यसकारण तपाईँलाई अगाडि बढ्नुहोस्, शुभकामना छ।
धन्यवाद।
तर अरू नेताहरू जस्तै तपाईँले जितेर गइसके पछाडि नेताकै पिछलग्गु बन्नुहुन्छ कि अथवा नेताकै उहाँले लाए अराएको मात्रै काम गर्नुहुन्छ कि, त्यो हामीलाई चिन्ता छ। त्यो चिन्ताबाट कसरी मुक्त हुने भन्ने उहाँको प्रश्न छ, के भन्नुहुन्छ?
अब पहिलो कुरा त हामी हिँड्ने भनेको नेपालको संविधान बमोजिम काम कारवाही गरेर हिँड्ने हो, कानुन बमोजिम हामीले हिँड्ने हो। उहाँसँग मेरो एकदम राम्रो चिन्जान पनि छ। उहाँ नेपाल हुनुहुन्थ्यो भने उहाँ मलाई भोट हाल्ने मतदाता मध्येको एक मतदातै हो, म त्यो एकदम कन्फिडेन्सका साथ भन्न सक्छु।
उहाँले भनिदिनु होला नि त आफ्ना मान्छेहरूलाई।
त्यो चाहिँ एकदम सम्भावना एकदमै छ है। मैले यो कुरा एकदम एकदम म सम्झिरहेको छु तपाईँलाई। उहाँ पनि केही गर्नुपर्छ भन्ने हिउटुटी बोकेको युवा हो। अब विशेष परिस्थितिले हामी अब यो अहिलेको हामी युवाहरूको बाध्यतै के हो भने नेपालमा चाहिँ सम्मानजनक जिन्दगी बाँच्न नसकेकै कारण, आफ्नो क्षमता योग्यतालाई प्रदर्शन गर्ने खालको सुरक्षित वातावरण नभएकै कारण देश बाहिर बस्नु परेको थुप्रै उहाँहरू जस्तो युवा साथीहरूको बाध्यता छ।
हो,
मेरो मुख्य कुरै के हो भने म कसैको पिछलङ्गु बन्ने मान्छे होइन। म आफ्नो एजेन्डामा चाहिँ जहिले पनि खरो उत्रिने मान्छे हो। तपाईँहरूले मलाई राम्रोसँग निहाल्नुभयो भने मैले मेरो गाउँपालिकामा गरेका काम कारबाहीको एजेन्डामा मलाई भोलि मत के हुन्छ भन्ने कुराले भन्दा पनि त्यो पिर त लाग्छ राजनीतिकर्मी। एउटा न्यायिक समितिमा बसिसकेको एउटा संयोजकको भूमिका निभाएको मान्छेले चाहिँ जहिले पनि माया र न्याय चाहिँ मिल्दैन होइन, तर पनि दुवै मतदातालाई साइडमा राखेर उहाँहरूलाई न्याय दिने पोजिसन पनि भोगेर आएको मान्छे हो नि त म। त्यो भएको भएर उहाँले के कुरामा मलाई चिन्नु भएको छ, उहाँले मलाई जे क्वेसन गरे पनि म आफ्नो एजेन्डामा जहिले पनि खरो उत्रिन्छु र मलाई कुनै कुराले पनि प्रभाव पार्दैन। तर हामीले कोही पार्टीको एउटा सदस्य भएर काम गर्दै गर्दा पार्टीले लिएका विचारहरूलाई त्यो अनुसरण गरेर त्यो आम नागरिकको बिचमा जाने कुरालाई उहाँहरूले केही पिछलुङ्गो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ बुझ्ने मान्छे हो।
ओके। अर्को प्रश्न छ, यो विदेशमै भएका मान्छेहरूको समस्या जोडिएको प्रश्न हो। बराल टिके हुनुहुन्छ, उहाँ पनि सुनकोसीकै हुनुहुन्छ। तपाईँ जेनजी उम्मेदवार बनेर त आउनुभयो, तपाईँले जित्नुभयो भने तपाईँको जिल्लाका विदेशमा भएका वा देशभित्रै छरिएर बसेका युवाहरूलाई रोजगारी सृजना गर्ने विषयमा के सोच्नु भएको छ, के योजना छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
अब यो विषयमा अहिले एकदम मैले अब यो विषयमा अझ म फाइनल टच, अझ म चुनावको यो दौरान सकिसकेपछि अझ त्यो स्टेक होल्डरसँग बसेर छलफल गर्ने चाहने मान्छे पनि हो।
घोषणापत्रमा आउला पनि।
अब अवश्य, तर त्योभन्दा पहिला मैले देखेको कुरा ओखलढुङ्गा जिल्लाको युवाहरूलाई के के कुराले आर्थिक उपार्जनसँग जोड्न सकिन्छ र ओखलढुङ्गै राख्न सकिन्छ भन्ने कुरामा मैले देखेको कुरा मैले एकदम बुझ्ने व्यावहारिक भाषामा भोलि राष्ट्रिय नीति बनाउने बेलामा विभिन्न एजेन्डामा विभिन्न छलफल गरौँला। हाम्रो एउटा आय स्रोतको पहिलो एउटा सम्भावना देखेको कुरा के भने हामीसँग पर्यटनको कुरा छ। मैले देख्दा होइन, म गलत पनि हुन सक्छु, तपाईँहरू जस्तो मान्छेले मलाई सम्झाउन पनि सक्नुहुन्छ, थपिदिन पनि सक्नुहुन्छ। वन जङ्गलको कुरा छ। त्यसपछि हामीले जुन खालको यो राज्यले ल्याएको छ नि स्टार्टअपदेखि अनेक कर्जामा साथीहरू लागे लिएर मान्छेहरू आफ्नो स्वरोजगारको जुन खालको काम गरिरहनु भएको छ उहाँहरू सफल हुनुहुन्छ। लिखुकै हकमा पनि तपाईँहरूलाई म एउटा स्टडी गर्न पछि अनुरोध पनि गरौँला होइन, स्वरोजगारको कार्यक्रमहरू ल्याएर र मूलत युवाहरूलाई दक्ष बनाउन सबैभन्दा पहिला काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
युवाहरूलाई जस्तो कि मानिलिउँ कोही मान्छे विदेशै जान्छ, एउटा सिप नभएको एउटा युवा विदेश गएर उसले गर्ने इन्कम ल एउटा क्यापेबल एउटा कुनै सेक्टरमा एउटा दक्ष बनाएर विदेशै गयो भने पनि त्यो दक्ष युवाले त नेपाललाई दिने त र उसको परिवार सँगसँगै नेपाललाई दिने कुरा त धेरै गुणा फरक हुन्छ नि।
हो हो
मान्छे इच्छाले बाँचोस्, जहाँ बाँच्छ इच्छाले बाँचोस् र ऊ आफ्नो सो जिन्दगी जिउने बेलासम्म चाहिँ नेपाल सरकार एउटा राज्यले एउटा युवालाई उसको क्षमता योग्यता हेरेर दक्ष बनाउने खालको शिक्षाको चाहिँ ग्यारेन्टी गर्नुपर्छ र त्यो ढङ्गले कानुन बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हो। भनेको संसदमा यदि तपाईँ जानुभयो भने यो खालको वकालत गर्नुहुन्छ।
अवश्य अवश्य। जस्तो मलाई के लाग्छ भने मैले एउटा मेरो कल्पना यहाँ हामी युवाहरू अहिले कतिपय युवाहरू के छ भने अलिकति फ्रस्ट्रेसन, यो मान्यो फ्रस्ट्रेसन कि हामीले पढ्दाखेरि पनि मैले हजुरको बिएडै गरेँ नि त, किनभने त्यो स्थानीय गाउँपालिकामा त्यो ठाउँमा त्योभन्दा एजुकेसनभन्दा मेरो अर्को अप्सन थिएन, कमर्स पढ्ने भन्ने पनि अप्सन थिएन होइन।
थिएन।
अब भइदिन्छ कि हाम्रो सबै कुराले स्रोत साधनले अहिले बरु काठमाडौँ सजिलो भयो, तत्कालीन हामीहरूको जेनेरेसनसम्म काठमाडौँ सजिलो थिएन। अब त्यो मानेमा हामीले जे पायो त्यही खायो त्यही पढ्यो जस्तो परिस्थिति बनेको थियो त्यो बेला। त्यही भएको भएर अब मेरो अलिकति हाम्रो काठमाडौँबाट भन्दा अलिक सम्भावना भएको जिल्ला ओखलढुङ्गा हो कि, किनभने नेपालको राजधानीबाट सबैभन्दा नजिक भएको ठाउँ हो। र मेरो इच्छा भोलि मैले सक्दा, मैले काम गर्दा र अझ नेकपा एमालेको सरकार बन्यो भने मेरो इच्छा के हो भने कम्तीमा काठमाडौँको मान्छेहरू चाहिँ अलिकति 4, 5, 6 घन्टा त्यो भनेको ट्राभल यदि बाटो राम्रो हुँदाखेरि त्यो टाढाको विषयवस्तु होइन। यो नजिकको जक्सन चाहिँ ओखलढुङ्गा, काठमाडौँको नजिकको जक्सन ओखलढुङ्गा बनाउन सक्यो भने घुम्नको लागि, बस्नको लागि, वातावरणलाई लिनको लागि, र त्यो भयो भने पर्यटनको हाम्रो ठुलो सम्भावना छ।
घुम्नको लागि, बस्नको लागि।
त्यति मात्रै नभएर हलेसी महादेव मन्दिरमा दर्शन गर्न जाने दर्शनार्थीलाई एक दिन ओखलढुङ्गामा अथवा 2 दिन, म्याक्सिमम् 2 दिन नभए एक दिन ओखलढुङ्गामा तानेर राख्न सक्यो भने त्यहाँबाट ठुलो थुप्रै सम्भावनाहरू हामीले पाउँछौँ जस्तो मलाई लाग्छ। र हाम्रा वरिपरि लिखु छ, सुनकोशी छ, दुधकोशी छ, यी जलाशयहरूलाई होइन यसलाई चाहिँ पर्यटकीय हिसाबले होइन प्रयोग गर्न सकियो भने होइन, यसलाई जस्तो दुधकोशीमा त जलाशयको परिकल्पना सुरु भइसकेको छ होइन, हाइड्रोको परिकल्पना सुरु भइसकेको छ, यी कुराहरूमा जोड्न सकियो भने थुप्रै युवा साथीहरूलाई यहीँ काम गर्ने वातावरण थुप्रै बन्छ। र काम गर्ने वातावरण सँगसँगै त्यो काम जहाँ गरिरहेको छ त्यो कामको सुरक्षाको ग्यारेन्टी राज्यले लिन सक्ने खालको बन्यो भने त मान्छे आफ्नो घर आँगन आमाले पकाएको मिठो खाना खान पाउँदा पाउँदै बाहिर त अभियसली जाँदैन। त्यो कारण तिनी ठाउँहरू खोज्न सक्यो भने अब बुदागत रूपले भन्नुपर्दा घोषणापत्रमा आइहाल्छ। यस्ता यस्ता थुप्रै सम्भावनाहरू सामान्यतया छन्। अब यसलाई राम्रो गर्न सक्यो भने ओखलढुङ्गाका युवाहरू एकदम खुसीले ओखलढुङ्गाका डाँडा डाँडामा बसेर आफ्नो देश मात्रै होइन विश्व निहाल्न सक्ने बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
राज खड्काको प्रश्न छ, नेतृत्वमा बसेपछि उपलब्धिको श्रेय मात्रै आफूले लिने होइन, विवाद र आरोपको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ भन्ने मान्यता छ, त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनेर उहाँले प्रश्न गर्नुभएको छ।
एकदमै विवाद, आरोप, प्रश्न, आलोचना सबै नै स्वीकार्नुपर्छ। अझ यो राजनीतिक जीवन जिएको मान्छेहरू त योभन्दा टाढा जान पनि सक्नुहुन्न, जान चाहेर पनि जान पाइँदैन जस्तो मलाई लाग्छ। र विवादमा पर्ने मात्रै होइन, विवादलाई संवाद मार्फत समाधान पनि दिने गरी काम गर्नुपर्छ र त्यो गरिन्छ भन्ने मलाई लाग्छ।
युवराज खत्रीले सोध्नु भएको छ, तपाईँसँग पार्टीले गरेका गलत क्रियाकलाप विरुद्ध आवाज उठाउने तागत चाहिँ छ कि छैन?
किन नहुनु? पार्टीले कहिले पनि एउटा के हो भने पार्टीको तर्फबाट मेरो बुझाइ, अब म मेरो बुझाइ सही नहुन पनि सक्ला उहाँहरूको दृष्टिकोणमा, पार्टी भनेको एउटा विचार सिद्धान्तबाट गाइडेड हुन्छ र त्यो काम गर्ने कुरामा त्यहाँ गलत हुँदैन भन्ने मेरो विश्वास र भएको पनि छैन। तर कतिपय कुराहरू काम गर्दै जाँदा, नेतृत्वमा रहँदै गर्दा व्यक्ति अथवा त्यो संस्थागत कतिपय कुराहरूको आफूले सबै कुरा आफ्नै आमा बाउले गरेको त छोराछोरीलाई मन नपर्न सक्छ भने त्यो कुरालाई ठुलो गल्ती भनेर मान्ने कुरा पनि म चाहिँ मान्दिनँ। तर पार्टीमा हामी जस्तो युवालाई किन एडजस्ट गराइरहेको छ भने कतै अहिलेको यो समयको माग अनुसार हामी काम गर्न सक्दैनौँ कि भनेर हाम्रै पुस्ताको आवाज बोल्नुपर्छ भनेरै त त्यो खालको ठाउँमा स्पेस दिएको हो नि त। त्यो मानेमा हामीले पार्टीले गरेको गल्ती गर्यो भने पनि हामीले सम्बन्धित ठाउँमा कुरा उठाउँछौँ। यदि त्यो कुनै तौरबाट भयो भने भलै हामी अलिकति सङ्गठनमा, सङ्गठन बेसको पार्टी, अलि वैचारिक पार्टी यो भएको कारणले गर्दा हामी सोसल मिडियामा गीत गाउँदैनौँ। हामी जुन ठाउँमा हाम्रो पोजिसन हो, जुन ठाउँमा हामी जिम्मेवारी पाएका छौँ त्यही ठाउँमा घनीभूत छलफल, डिस्कस यो विगतदेखि भइरहेको छ र भोलि पनि हुन्छ र त्यो आश पनि राखिन्छ।
सबिन कार्कीको प्रश्न सोधौँ कि नसोधौँ भनेर दोधार भएको थियो, यद्यपि उहाँले चाहिँ सोधिदिनुहोस् भनेर भन्नुभएको छ, त्यो भएको सोधेँ किनकि यो जवाफ आइसकेको छ।
हाम्रो भाइ सोधौँ।
टिकट वितरणभन्दा केही समय अगाडि महाधिवेशन प्रतिनिधि चयनका बेला खुब धेरै विधि र विधानको आवाज उठाउने तपाईँले टिकट वितरणमा चाहिँ कुन विधि र विधानको प्रयोग भयो भनेर किन नबोल्नु भएको भन्ने उहाँको प्रश्न छ। उहाँले पोस्टमा लेख्नु भएको छ, यद्यपि म एमालेकै कार्यकर्ता हो, उहाँको नजिकै मान्छे र भोटर पनि हो, प्रश्न चाहिँ मेरो मनमा आइरह्यो, त्यही भएर सोधेको, कृपया सोधिदिनुहोस् न भनेर भन्नुभएको छ।
यो प्रतिनिधि छनौटको विषयमा जिल्ला कमिटीले त्रुटि गर्यो, त्यो कुरा प्रेस मिट मार्फतै मैले सम्बन्धित ठाउँलाई जानकारी गराएँ र त्यो करेक्सन भयो। त्यो विषयमा धेरै नबोलौँ। अब यो अहिलेको यो जुन टिकटको वितरण कुरा पनि यो जिल्ला कमिटीले त्रुटि गरेको भन्ने कुरा मैले तपाईँलाई प्रष्ट पहिला बताएँ। कम्तीमा एक महिलासहित दुईजना सिफारिस गर्नुपर्ने हो, त्यो उहाँहरूले गर्नु भएन। एउटा अपानी नपढिकन, एउटा पार्टीको सिद्धान्त विचार नहेरिकन र आम ओखलढुङ्गेली जनभावना युवा महिलाहरूको आवाजै नसुनिकन जुन खालको उहाँले सिफारिस गर्नुभयो त्यो सिफारिस कुनै वैधै थिएन। त्यो वैधै नभएको कारण पार्टीले सच्याइ नै सक्यो। भाइलाई म अनुरोध गर्न चाहन्छु, वैधै थिएन त्यही भएर सच्याइसक्यो। उहाँहरू त बुझेकै मान्छे हुनुहुन्छ, भाइ अहिले बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग अखिलमा मैले सँगै हिँडेकै मान्छेहरू हो। उहाँहरूलाई टाढा बसेर लाग्ने कुरा स्वाभाविक छ होइन। त्यो तपाईँहरूको पार्टीप्रतिको चिन्ता चासोको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो पनि प्रतिनिधि छनौटको विषयमा जिल्ला कमिटीले गरेको निर्णय गलत थियो, प्रक्रिया बाहिर थियो, निर्देश अपानी बाहिर थियो र अहिलेको यो संसदको जुन उम्मेदवार छनौट सिफारिस प्रक्रिया पनि गलत भएरै पार्टीले सच्यायो।
कपिल बस्नेतले के भन्नुभएको छ भने म अस्मितालाई भोट हाल्न त चाहन्थेँ, तर केपी ओलीको अनुहार आउँछ, महेश बस्नेतको अनुहार आउँछ र जेनजी आन्दोलनमा ती भनौँ न शहादत प्राप्त गरेका शहीदहरूको अनुहार चाहिँ आँखा अगाडि आउँछ, मैले कसरी भोट हाल्ने भनेर प्रश्न गर्नुभएको छ। जवाफ दिन चाहनुहुन्छ भने प्लिज।
एकदमै उहाँलाई सबैभन्दा पहिला त म उहाँसँग भोटको अपिल गर्छु र तपाईँले भोट हालेर पठाएको व्यक्ति मार्फत गलत हुँदैन भन्ने कुरा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र रह्यो कुरा उहाँले जो जसको नाम लिनुभएको छ, उहाँहरूले उहाँलाई चिनेको र मैले उहाँलाई चिनेकोमा फरक छ। सँगै सहयात्रा गरौँ, सँगै हिँडौँ, उहाँहरूलाई पनि नजिकबाट तपाईँले निहाल्न सक्ने वातावरण बनाऊ। यदि उहाँहरू गलत हुनुहुन्छ भने तपाईँलाई सामुन्ने राखेर तपाईँहरूको यो यो गलत भयो भन्ने सक्ने तागत तपाईँले मत दिएको एउटा उम्मेदवारले गर्छु म, त्यो भन्न चाहिँ म उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब अलिकति फरक तपाईँको एजेन्डामा कुरा गरौँ ल। जिल्लाभित्र एमाले अहिले विभाजित अवस्थामा छ भनेर भनिरहँदाखेरि अस्मिता थापाको चुनाव जित्ने तागत चाहिँ के हो?
अब यो व्यक्तिले छोड्दैमा सङ्गठन ढल्दैन, पहिलो कुरा। छोटोमा भन्दा केही पात्रहरू जानुभयो र उहाँ पात्रहरूको कारण पार्टीमा जुन खालको अराजकता यो सङ्गठनमा थियो त्यसको अन्त्य भयो। जसरी कम्युनिस्ट पार्टी चल्नु पर्थ्यो त्यो ढङ्गले अब कम्युनिस्ट पार्टी ओखलढुङ्गा जिल्लाको चलो भन्ने कुराको सन्देश सबै गाउँपालिकामा म घुम्दाखेरि यो तपाईँहरू मार्फतै, मैले सोसियल मिडिया मार्फतै अझ यहाँ अहिले सोध्नुभयो, यो सन्देश गइसकेको छ, त्यो पुष्टि भइसकेको छ। यो चाहिँ अविरल बग्दछ लिखु दुधकोसी सुनकोसी जस्तै हो, यो पात्रहरूले असर गर्दैन।
युवाहरू जो ओखलढुङ्गामा बसेर लेख्दै पढ्दै हुनुहुन्छ अथवा आफ्नो भविष्यको सपना कोर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ, आमाहरू दिदीबहिनीहरू जो ओखलढुङ्गाको ग्रामीण बस्तीमा बसेर पशुपालनमा हुनुहुन्छ होला, कृषि व्यवसायमा हुनुहुन्छ होला अथवा अरू कुनै कर्ममा हुनुहुन्छ, ती सबै मान्छेहरूको प्रतिनिधित्व तपाईँ संसदमा आउनुभयो भने तपाईँले गर्नुहुन्छ?
अवश्य, किन नगर्ने, गरिन्छ नि। जस्तो हामीले सबै मान्छे भनेर व्यक्ति व्यक्ति हामीले समाएर काम गर्न सक्ने वातावरण बन्दैन, तर भावना कसरी समेट्न सकिन्छ भने हिजो म लिखुमा काम गर्दै गर्दाखेरि पनि मैले उद्योग मन्त्रालयबाट मागेर रोएर कराएर लौ हजुर बजेट, त्यो ट्रेन छ नि त, हेर्नु न सिस्टमले जाँदैन नि त।
उहाँहरूको भावनाको प्रतिनिधित्व गर्ने।
हामीले गर्नुपर्ने कामै के छ भने यो मलाई पीडा भएको छ, कम्तीमा सिस्टममा काम गर्नु पर्यो, यो व्यक्ति मात्रै बनेर हुँदैन, यो सबै संरचनाले नै चाहिँ सही ट्र्याक लिएर काम गर्नुपर्ने परिस्थिति छ। पारदर्शिता सुशासनका कुरा जति पनि यो युवा साथीहरूले निकाल्नुभयो नि, कहाँनिर समस्या छ भने एउटा सिफारिस लिनको लागि ओडाकरले धाउन पनि पार लाउने पनि परिस्थिति बनाएको छ नि त। यो कुराबाट हाम्रो युवा साथीहरू, यो आम सोझो साझो जो नागरिक हुनु जसको कोही छैन, उहाँहरूको आवाज त म हो नि त। अब यसलाई चाहिँ सिस्टमले नै, विधिले नै, पद्धतिले नै र यो जुन खालको हाम्रो राज्य संरचना छ यो संरचनामै चाहिँ हामीले नीतिगत तहबाट कार्यान्वयन हुने नै गरी अनिवार्य एक बट केही नलगाइकन काम गर्नकै लागि पनि यो काम गर्नुपर्नेछ। तपाईँले भन्न खोजेको कुरा यो आमा दिदीबहिनीहरूको भावनालाई उहाँहरूको आर्थिक उपार्जनसँग, उहाँहरूको सुखीसँग कसरी जोड्ने, तपाईँसँग के एजेन्डा छ भन्ने कुरा तपाईँको हुनसक्छ।
हो।
मैले मेरो कुरा के भने मैले लिखु गाउँपालिका मैले काम गरेको दुई तिनवटा सेक्टर, फेरि त्यो आन्तरिक स्रोत भएर होइन, माघी मिलोमै हात थापेकै भरमा होइन, रोइकराई गरेकै भरमा लगेको बजेटबाट लिखु गाउँपालिकाको 128जना मान्छे युवा विद्यार्थी 12 कक्षासम्मको अथवा जो बुहारी हुनुहुन्छ, पढे लेखेको इच्छा गर्नुहुन्छ कम्प्युटर सिक्न, जो वरिपरि रहेका साथीहरू जो समय दिन सक्नुहुन्छ, उहाँहरूलाई मैले बेसिक कोर्स तालिम दिएँ। त्यो किन दिएँ भने मैले कम्प्युटर सिक्न नपाएर मेरा थुप्रै अवसरहरू पीडा मैले भोगेको थिएँ र यो कम्प्युटरको बेसिक कोर्सको चाहिँ उहाँहरूलाई सिकाइयो भने उहाँहरूले अलिकति फरक ठाउँमा गएर आफूलाई स्थापित गर्न सक्नुहुन्छ भनेर मैले त्यो सुरुवात गरेँ। आमा दिदीबहिनीहरू जो घरमा बुढापाका आमा दुईजना मात्रै हुनुहुन्छ नि परिवार, अलिकति जुन खालको उमेर कटिसके पछाडि उहाँहरूलाई होमस्टेसँग कसरी जोड्न सकिन्छ, अलिकति विकट ठाउँमा तर पर्यटकीय सुन्दरता भएको ठाउँमा भन्ने कुरा होमस्टेसँग लगेर जोडियो। युवा साथीहरू वायरिङको काम गरेर हिँडिराख्नु भएको छ, सर्टिफिकेट छैन, काम गर्नु भएको छ, केही मान्छे हुनुहुन्छ। अनि घरमा चाहिँ एकदम अब यो भूकम्पपछि निर्माण भएका घरहरूमा चाहिँ वायरिङ गर्नुपर्ने मान्छे पाउँदैन, त्यसलाई एउटा तालिम जसरी लानु पर्यो भनेर हरेक तौरबाट लगेर आज हिजो केही अथेन्टिक नभइकन काम गरेको मान्छेहरू सिकेर सर्टिफिकेट बोकेर काम गर्नुभएको छ। त्यही सर्टिफिकेट अन्त दर्ज गरेर पनि उहाँहरूले आफ्नो जीवनलाई थप होइन उचाइदिन सक्नु भएको छ। अब आमा दिदीबहिनीहरूको हकमा तपाईँको एउटा चेक जाँच पनि गर्न लजाउने परिस्थिति छ नि त हाम्रो ओखलढुङ्गेली आमाहरू चाहिँ स्वास्थ्यमा गएर मलाई यो रोग लाग्यो भनेर भन्न नसक्ने परिस्थिति पनि छ।
हो हो।
त्यो कुरालाई चाहिँ शिविर मार्फत पनि जोड्नुपर्छ भनेर हामीसँग मैले डे टु डे चाहिँ विशेषज्ञ डक्टर लगाएर राख्न सक्ने सम्भावना थिएन, तर कम्तीमा स्क्रिनिङ गरियो र उहाँहरूलाई सही सजेस्ट गरियो भने सही ठाउँमा सही समयमा उपचार गर्न जानुहुन्छ होला नि त भनेर त्यो कुरा हामीले गऱ्यौँ। अब अहिले यो बुदा नगरिकन यो 3 वर्षमा धेरै गरेका कामहरूको होइन अहिले यहीँ भन्ने वातावरण पनि बन्दैन, तर म यो कुरा पछि अनाउन्समेन्ट पनि गर्छु। भनेको के हो भने अवसरहरू हाम्रा थुप्रा छन्, यसलाई चाहिँ सही बजेट, सही सहकार्य र समन्वय, तीन सरकार छ नि त, तीनवटा सरकार छ नि त, यो व्यक्तिले गर्छु, सांसदले गर्छु, ए मैले फलानालाई बजेट हाल्ने भन्ने ट्रेन्डको म अन्त्य गर्न चाहन्छु सबैभन्दा पहिला त। किनभने प्रदेशको बजेट जान्छ, कुन बाटो जान्छ थाहा हुँदैन, कहाँ के बन्छ थाहा हुँदैन, सङ्घको योजना जान्छ, कहाँ जान्छ कसो हुन्छ थाहा हुँदैन। तर हामीले मेरो एउटा मात्रै कुरा भने महिला, युवा, वृद्ध होइन जो हुनुहुन्छ समाजमा रहनुका विभिन्न तबकाहरू, उहाँहरूको इच्छा बमोजिमको, उहाँहरूको माग बमोजिमको आम ओखलढुङ्गेली जनतालाई यो काम चाहिँ गर्नुपर्छ है भन्ने खालको उहाँहरूको रहरको काम गर्न चाहिँ म बजेटमा, नीतिमा एकदमै झोला बोकेर होइन रोइ कराई गर्नुपर्ने ठाउँमा हिजो थिएँ, अब आवाज दरिलो उठाउने गरी जाने हो। र मानिलिउँ म संसद भएँ, मेरो सरकार पार्टीको बनेन, फेरि कुरा सुनेन भने मैले भनेको छु ओखलढुङ्गाका 3 गाडी 4 गाडी कति हुन्छ, नागरिक ल्याएर सिंहदरबार बाहिर आवाज उठाएर अनसनै बसेर भने पनि पुरा गराउने तरिकाले हामी लाग्ने हो। त्यो हुटुटी भएको चाहिँ ओखलढुङ्गाले उम्मेदवार पाएको छ।
ओके, तपाईँको के छ पूर्वानुमान? तपाईँ जित्दै गर्दाखेरि चाहिँ कति मत ल्याएर जित्नुहुन्छ होला, केही सोच्नु भएको छ?
अच्छा, अब यो विषय चाहिँ अलिकति हाम्रो जस्तो जिल्लामा कति मत खस्छ भन्ने कुराले डिटरमाइन हुन्छ,
60 देखि 70 हजार।
त्योभन्दा अलिक बढी जान सक्छ भन्ने मेरो आकलन छ। किनभने अहिलेको थुप्रै थपिएको मतदाताहरू अहिले आफ्नो मत प्रयोग गर्छु भन्ने मतदाता नै हुनुहुन्छ। अहिले जति त्यो रेसियोमा परेको छ त्योभन्दा अलिकति बढी हुनसक्छ। र अहिले नै तपाईँलाई भन्नुपर्दाखेरि म 26,000भन्दा माथि मत ल्याएर मैले जित्छु भन्ने मेरो आकलन छ।
तपाईँको सबैभन्दा निकटतम प्रतिस्पर्धी चाहिँ को हुनुहुन्छ होला, केही सोच्नु भएको छ?
अब अहिलेको हिजोको जुन मतको अवस्था हेर्दाखेरि त्यसलाई नै आधार मान्ने हो। अब त्यो हुँदाखेरि नेपाली काङ्ग्रेससँगै ओखलढुङ्गा मात्रै नभएर देशभर त्यो प्रतिस्पर्धा हुनेछ।
नयाँ भनिएको रासोपासँग कुनै डर छ?
अब डर होइन, आम रासोपाको साथीहरूको मनोभावना बुझ्ने, साँच्चीकै उहाँहरूले खोजे जस्तो क्यान्डिडेटै मै छु कि। उहाँहरूले नयाँ खोज्नु भएको हो, उहाँहरूले युवा खोज्नु भएको हो, होइन, उहाँहरूले नयाँ खोज्नु भएको, उहाँहरूले युवा खोज्नु भएको, उहाँहरूले असल मान्छे खोज्नु भएको, उहाँहरू सुशासनको लागि कटिबद्ध मान्छे खोज्नु भएको, उहाँहरूले पारदर्शी मान्छे खोज्नु भएको, उहाँहरूको आवाज बोक्न सक्ने मान्छे खोज्नु भएको, सबैभन्दा बढी त उहाँहरूले सहयोद्धा खोज्नु भएको हो नि त।
पार्टी मात्रै तपाईँको भएन।
अब त्यो भएको भएर उहाँहरूले अब आज हिँड्ने कुरा, आज अब उहाँहरूसँग जुन माहौल छ, अब त्यो कुरामा लाग्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो रासोपाको प्रत्येक घर जो जो हिँड्नु भएको छ, मानिलिउँ रासोपामा जो जोडिएर हिँड्नु भएको छ, उहाँहरूको मनको पनि र मतको पनि प्रतिनिधि अस्मिता थापा हो।
ओके,
उहाँहरूले खोजे जस्तो मान्छे नै मै हो भन्ने कुरामा म एकदमै स्पष्ट छु र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, सबैभन्दा बढी सुख दुःखमा तपाईँको जीवनकालमा युवाहरूको सबैभन्दा बढी समय उहाँहरूसँग रहन सक्ने तपाईँहरूकै उम्मेदवार अस्मिता थापा नै हो।
एमालेबाट फुटेर गएको नेतृत्व पनि भएका कारणले अझ एमालेबाटै गएको व्यक्तिलाई उम्मेदवार पनि बनाएका कारणले नेकपासँग कुनै डर त्यस्तो अथवा चुनौती महसुस गर्नुभएको छ?
अब नेकपासँग चाहिँ हामीले हिजो नेपाली कम्युनिस्ट पार्टी भन्छौँ छैन, अहिले नेपाली कम्युनिस्ट पार्टी, हिजो नेकपा जुन थियो नि हाम्रो पार्टीमा, त्यो बेला पनि मैले सबैजनासँग काम गरेको, अग्रजहरूदेखि युवाहरूदेखि त्यहाँको थुप्रै मान्छेहरूसँग मेरो चाहिँ सम्बन्ध छ, मेरो चाहिँ उहाँहरूसँग हार्दिकता छ, एकता छ। अब यो मानेमा चुनाव उठ्ने कुरा, रहर गर्ने कुरा, तपाईँले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ चाहिँ टिकट अब खोसाखोसको आरोप अन्त लगाए पनि खोसाखोसको सबैभन्दा समस्या चाहिँ कहाँ भएको हो भनेदेखि त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै भएको हो। यो मानेमा त्यहाँको विषयमा अहिले मैले धेरै भन्ने कुरा राम्रो पनि हुँदैन। अब सबैभन्दा सबै पार्टीको शुभेच्छा पाउने मान्छे चाहिँ अस्मिता थापा नेकपा एमालेको उम्मेदवार भएको छ भन्ने जस्तो मलाई लाग्छ। म अझ स्पष्ट हजुरलाई के भन्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीमा जो जो जे जे बाध्यताले अहिले हाम्रै पार्टीबाट पनि जानुभएको छ नि, उहाँहरूले मलाई अन्तिम समयसम्म भन्नुभएको छ र उहाँहरू पनि अहिले पनि मसँग संवादमै हुनुहुन्छ। उहाँहरूको बाध्यता एकातिर हो, तर भोट उहाँहरूले सूर्यमै हाल्ने हो। किनभने हिजो जीवी खड्का श्रद्धेय मेरो त्यो तत्कालीन नेता, उहाँ सांसदमा उठ्दै गर्दा सबैभन्दा बढी खटेको मान्छे को थियो भन्दा त अस्मिता थापा थियो नि त। त्यो बेला जनप्रतिनिधिलाई कारवाही हुन्छ भनेर त्यत्रो थ्रेट निर्वाचन आयोगले अहिले जस्तो छैन नि त। त्यो बेलाको निर्वाचन आयोग धेरै स्ट्रङ थियो। त्यो बेला पनि हामीले आफूलाई प्रवाह नगरिकन आफ्नो पार्टी, आफ्नो यो युवा जेनेरेसन भनेर, अझ पार्टी त थियो, अझ युवा जेनेरेसनमा आयो भन्ने हिसाबले उहाँलाई सहयोग गरेर थुप्रै ठाउँमा हिँडेको देख्नु भएको छ। उहाँले त मलाई धेरै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र बाँकी जो जो मसँग जोडिनु भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूको शानदार सहयोग मसँग रहन्छ। यो जिउ एकातिर भए पनि मन चाहिँ एकैतिर छ, एमालेमै छ।
हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
सांसद जितेर आइसके पछाडि फेरि यसै गरी बसेर गफ गर्न पाइयोस्, जिल्लाको विकास निर्माणको खाका कोर्न पाइयोस्, सपना देख्न पाइयोस्।
म तपाईँहरू मार्फत एउटा अलिकति आह्वान पनि गर्न चाहन्छु। मैले सानो आह्वान पनि गरेको छु, भलै हाम्रो ओखलढुङ्गाका आम नागरिक गुगल ड्राइभमा गएर आफ्नो चाहिँ सुझाव राख्न सक्ने परिस्थितिमा नहुन सक्नुहोला, यद्यपि पनि ओखलढुङ्गालाई माया गरेर देशभर छरेर रहनुभएका जो जो मानिसहरू हुनुहुन्छ, ओखलढुङ्गालाई को माटोलाई बुझ्नुभएको छ, तपाईँहरूले सहयोग गर्ने बेला मलाई अहिले भएको छ। भोलि म त राजनीतिमा अहिले 30 वर्षको हुँदैछु र अझै पनि 30 वर्षसम्म ओखलढुङ्गाको राजनीतिमा ओखलढुङ्गे नागरिकको सुख दुःखमा अदम्य साहस बोकेर हिँड्ने मान्छे भएको कारणले गर्दा अहिलेदेखि नै तपाईँहरूका सुझावहरूलाई मैले शब्द शब्द केलाएर कार्यान्वयन गर्न कोसिस गर्नेछु, मेहनत गर्नेछु र मेरो एजेन्डामा पनि त्यही राख्नेछु। त्यही भएर तपाईँहरूले सबैभन्दा बढी शुभेच्छा मलाई अहिले दिनुहोला, सबैभन्दा बढी एजेन्डा मलाई अहिले दिएर सहयोग गर्नुहोला। समग्र ओखलढुङ्गा अस्मिता थापाको मात्रै भिजनले होइन, समग्र ओखलढुङ्गालाई माया गर्नेहरूको सोचको एउटा एकमुष्ट दस्ताबाट निर्माण गर्नुपर्छ भन्ने कुरा पनि म आह्वान गर्दै तपाईँको यो मिडिया मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, thank you so much. यो सँगै हल्कारा विथ लिडर सकिएको छ। आज हामीले नेकपा एमाले ओखलढुङ्गाका उम्मेदवार अस्मिता थापासँग कुराकानी गऱ्यौँ। उहाँसँगको संवाद कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हामी अरू यस्तै उम्मेदवारहरूसँग अथवा अरू विकास निर्माणका सन्दर्भमा पनि छलफल गर्ने नै छौँ। आजका लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।